बाँकेको गिजरा खाड्सारी मिल्स प्रालीलाई उद्योग सञ्चालन गर्न सशर्त रूपमा सरकारले उपलब्ध गराएको 3 अर्बभन्दा बढी मूल्यको 180 बिघा सरकारी जमिनको स्वामित्व बिक्री गर्न चलखेल भइरहेको छ। स्थानीय सरकारले सो जमिन सरकारीकरण गर्न अनुरोध गर्दै पठाएको लिखित सिफारिसलाई केन्द्रीय सरकारको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका उच्च अधिकारीले थन्काइदिएपछि चलखेलको रहस्य खुलेको हो।
सरकारले 2042 असार 8 गते हदबन्दीमा छुट पाएको बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 6 मा पर्ने यो 180 बिघा जमिनमा उखु खेती गरी चिनी उद्योग सञ्चालन गर्न गिजरा खाँडसारी मिल्स प्रालीलाई सशर्त जग्गा उपलब्ध गराएको थियो। शर्तमा उद्योग बन्द भएमा वा नगरेमा जग्गा सरकारको हुने प्रष्ट छ। करिब 12 वर्ष सञ्चालित उद्योग 2049 सालदेखि नै बन्द छ। त्यहाँ उद्योगको कुनै नाम निशाना समेत छैन। शर्त विपरीत उद्योगको उक्त जमिन 2060 सालमा मन्त्रालय, विभाग र तत्कालीन मालपोतका उच्च अधिकारीको मिलेमतोमा प्रालीका नाममा जग्गा धनी दर्ता प्रमाण पूर्जा दिइएको थियो। अहिलेको चलन चल्तीको मूल्य अनुसार 3 अर्ब मूल्यको उक्त जग्गा भूमिसुधार तथा मालपोत कार्यालय बाँकेले 2077 वैशाख 8 गते जफत गरी सरकारीकरण गर्नुपर्ने देखिएको भन्दै अनुगमन तथा निरीक्षण प्रतिवेदन भूमिसुधार व्यवस्था तथा अभिलेख विभागमा पठाएको थियो। विभागले मालपोत र स्थानीय सरकारको सिफारिस तथा सुझाव सहितको पत्र मन्त्रालयमा पठाएको पनि 5 महिना भयो। तर मन्त्रालयका अधिकारीले सुझाव सहितको उक्त प्रतिवेदन कार्यान्वयन नगर्दा उद्योगको उक्त जमिन सरकारीकरण हुन नसकेको हो।
अनुगमन निरीक्षण समितिले पठाएको प्रतिवेदनको आधारमा भूमि सुधार मन्त्रालयले नेपाल सरकारले यो निर्णय गर्नुपर्छ, त्यो 180 बिघा जग्गा नेपाल सरकारको नाउँमा ल्याउनुपर्छ भन्ने र हामी जोरदार माग पनि गर्दछौँ।
उखु खेती गरी चिनी उद्योग सञ्चालन गर्नुपर्ने जमिनमा अहिले विभिन्न अन्नबाली लगाइँदै आइएको छ भने राजनीतिक आडमा अतिक्रमण गरी घर टहरा समेत निर्माण गरिएका छन्। भूमि सुधार तथा मालपोत कार्यालय, नापी, जिल्ला प्रशासन, जिल्ला समन्वय समिति र स्थानीय सरकारका यी प्रतिनिधिसहितको टोलीले सरकारी जमिनको दुरुपयोग भएको भन्दै 2077 चैतमै प्रतिवेदन लिएर विभाग र मन्त्रालय पुगेको जग्गा अनुगमन समितिका भूमिविज्ञ भने प्रतिवेदन कार्यान्वयन नहुनुलाई रहस्यमय ठान्छन्।
नेपाल सरकार बनाऊ भनेर अनुगमन समितिले प्रतिवेदन तयार गरेर मालपोत कार्यालयबाट आफ्नो रायसहित र विभागबाट रायसहित पठाइसकेपछि यो त त्यसै गर्नुपर्ने हो र यसमा यस्तो कागजहरू पुरा भइसकेपछि पनि नेपाल सरकार नहुनु दुःखद कुरा हो।
भूमि व्यवस्था तथा अभिलेख विभागले 2075 असार 22 गते खजुरा स्थित खाँडसारी मिल्स प्रालीको जग्गा दुरुपयोग गरेको सुइँको पाएपछि भूमि सुधार तथा मालपोत कार्यालय बाँकेसँग स्थलगत प्रतिवेदन माग गरेको थियो। मालपोतले त्यति बेलै पनि प्रतिवेदन पठाएको थियो, तर उद्योग सञ्चालकहरूले भने अहिले जग्गा बिक्री गर्न नभई उद्योगको सेयर बिक्री गर्न मात्र खोजेको बताएका छन्।
नेपाल सरकारको कहीँ कुनै पनि उसमा तपाईले बिक्री वितरण गर्न पाउनुहुन्न भनेर कहीँ पनि जुन छ त्यो उ गरेको छैन। हामीले 180 बिघामा उखु खेती गरेर मिल सञ्चालित गर्नुपर्छ भनेर त्यो शर्त छ। बिक्री गर्न पाउनुहुन्न भने कहीँ पनि उल्लेख गरेको छैन। यो हाम्रो आफ्नो सम्पत्ति हो र मान्छेले आफ्नो सम्पत्तिको जुन छ त्यो आफ्नो स्वेच्छा अनुसार त्यसको प्रयोग गर्न पाउनुपर्छ।
गृह प्रशासनको एक उच्च स्रोतका अनुसार मन्त्रालयदेखि तल्लो तहसम्मका उच्च सरकारी अधिकारी, ठूला राजनीतिक पार्टीका शीर्ष नेताहरू नै उक्त जमिन सरकारीकरण गर्न नदिन लागेकाले जमिनको दुरुपयोग हुँदै आएको हो। स्थानीय सरकार, मालपोत कार्यालय र गृह प्रशासनले 180 बिघा जमिनको संरक्षण गरिदिन पठाएको पत्रलाई 3 महिनादेखि थन्काइदिएपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अधिकारीको नियतमाथि प्रश्न खडा भएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।